नमस्ते सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई। आज म फेरि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ मैले तपाईहरुको लागि आइसाचुनो कोतोबा अभिवादनको शब्दहरू चाहिँ लिएर आएको छु। जस्तो जापानिजबाट चाहिँ कसरी अभिवादन गर्ने, अभिवादनको शब्दहरू मैले यहाँ तपाईहरुको सामु प्रस्तुत गर्ने कोसिस गरेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। जति पनि स्टुडेन्ट साथीहरू ल्याङ्ग्वेज अध्ययन गरिरहनु भएको छ, ल्याङ्ग्वेज पढिरहनु भएको छ अथवा जापानिज भाषा पढ्ने क्रममा हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ आइसाचु एकदमै महत्त्वपूर्ण पाठ हो। आइसाचु जान्नै पर्ने हुन्छ। आइसाचु नजानिकन चाहिँ जापानिज भाषा कम्प्लिट हुँदैन जस्तो मलाई लाग्छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। अब म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जस्तो सुरुमा छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको गुड मर्निङ भनेर भनेको हो। गुड मर्निङलाई चाहिँ जापानिज भाषाबाट ओहायो गोजाइमास भनेर भनिन्छ। ओहायो गोजाइमास भनेर उच्चारण गरिन्छ। मैले यहाँ नेपालीमा पनि लेखिदिएको छु ओहायो गोजाइमास भनेर। त्यस्तै गरी अर्को कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ नमस्ते अथवा गुड आफ्टरनुन भनेर भनेको हो। जस्तो कोन्निचिवा, कोन्निचिवा भनेर मैले नेपालीमा पनि लेखिदिएको छु। जस्तो नमस्ते भनेर यो चाहिँ कोन्निचिवा भन्ने शब्द चाहिँ एनी टाइम हामीले उच्चारण गर्न सक्छौँ। यो कोन्निचिवा चाहिँ भन्न सक्छौँ, बोल्न सक्छौँ। यो चाहिँ नमस्ते भनेको हो अथवा डे टाइममा हो भने गुड आफ्टरनुन भनेर भनेको हो कोन्निचिवा भनेको चाहिँ। त्यस्तै गरी अर्को छ कोङबाङवा। कोङबाङवा भनेको चाहिँ गुड इभिनिङ भनेर भनेको हो। यो चाहिँ इभिनिङ टाइममा बढी उच्चारण गरिन्छ आइसाचु गर्दाखेरि। जस्तो कोङबाङवा, कोङबाङवा भनेको गुड इभिनिङ भनेर भनिन्छ यसलाई। कोङबाङवा, कोङबाङवा भनेर उच्चारण गर्नुपर्दछ। त्यसै गरी अर्को आइसाचु छ। अर्को आइसाचु चाहिँ ओयासुमी नासाई छ। जस्तो ओयासुमी नासाई भनेको चाहिँ गुड नाइट भनेर भनेको हो। ओयासुमी नासाई भनेर भनिन्छ। रातिको समयमा बढी युज गरिन्छ, रातिको समयमा युज हुन्छ यो चाहिँ ओयासुमी नासाई भनेर। जस्तो गुड नाइट भनेर भनेको ओयासुमी नासाई भनेर भनेको चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ दौमो। दौमो भनेको चाहिँ thanks भनेको हो। दौमो thanks भनेको चाहिँ यो चाहिँ सर्टकटमा भनेको भनेर बुझिन्छ। जस्तो दौमो भनेको चाहिँ thanks भनेर भनिन्छ। प्राय यो चाहिँ आफूभन्दा सानोलाई पनि बढी दौमो भन्ने गरिन्छ। दौमो भनेको चाहिँ thanks हो, thanks भनिन्छ दौमो भनेको चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ जस्तो आरिगातो गोजाइमास। आरिगातो गोजाइमास भनेको चाहिँ thank you भनेर भनेको हो। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ thank you भनेर भनेको हो। यो चाहिँ नर्मल्ली युज गरिन्छ। जस्तो सानो ठुलो नर्मल्ली आरिगातो गोजाइमास भनेर भनिन्छ thank you भन्दाखेरि। त्यस्तै गरी अर्को आइसाचु छ दौमो आरिगातो गोजाइमास। दौमो आरिगातो गोजाइमास, thank you very much भनेर भनेको हो। दौमो आरिगातो गोजाइमास भनेको thank you very much भनेर भनेको हो। यो चाहिँ अलि रेस्पेक्ट गरेर भनेर भनेको भन्ने बुझिन्छ। दौमो आरिगातो गोजाइमास भनेको चाहिँ thank you very much भनेर भनेको हो। त्यस्तै गरी अर्को छ सुमिमासेन। सुमिमासेन भनेको एक्सक्युज मी भनेर भनेको हो। सुमिमासेन भनेको एक्सक्युज मी अथवा सरी पनि भनिन्छ। जस्तो सरी चाहिँ कस्तो भन्दाखेरि जस्तो कसैले केही कुरा रिक्वेस्ट गर्दा चाहिँ आफूले नगर्ने अवस्थामा चाहिँ सरी भन्ने बुझिन्छ। सुमिमासेन भनेको चाहिँ अरूले केही कामहरू रिक्वेस्ट गर्दाखेरि चाहिँ आफूले नगर्ने अवस्थामा चाहिँ सुमिमासेन अथवा सरी भनिन्छ। यही हो सुमिमासेन भनेको। त्यस्तै गरी अर्को आइसाचु छ, जस्तो अर्को छ सुमिमासेन सेन्से। सुमिमासेन सेन्से भनेको एक्सक्युज मी सर भनेर भनेको हो। सुमिमासेन सेन्से भनेको एक्सक्युज मी सर भनेर केही सरहरूलाई केही कुरा आफूले राख्नु पर्दाखेरि चाहिँ एक्सक्युज मी सर भन्दाखेरि चाहिँ सुमिमासेन सेन्से भनेर भन्न सकिन्छ। अर्को आइसाचु छ दौ इता सिमासित्ते। दौ इता सिमासित्ते भनेको चाहिँ you are welcome भनेर भनेको हो। जस्तो साथीहरूसँग कुरा गर्दा, जस्तो कोहीसँग कुरा गर्दा चाहिँ जस्तो thank you welcome भन्दाखेरि चाहिँ दौ इता सिमासित्ते भनेर युज गरिन्छ। जस्तो you are welcome भन्दाखेरि दौ इता सिमासित्ते भनिन्छ। त्यस्तै गरी अर्को छ गोमेन्नासाई। गोमेन्नासाई, गोमेन्नासाई, गोमेन्नासाई भनिन्छ। जस्तो सरी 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 भन्दाखेरि केही कुरा आफूले गल्ती गरेको छ, बिगारेको छ भने चाहिँ माफी माग्दाखेरि चाहिँ गोमेन्नासाई भनेर भनिन्छ। भनेको चाहिँ सरी भनेर भनेको हो। तपाईहरुलाई मैले यस भिडियो मार्फत आइसाचुको शब्दहरू देखाउँदै र यसको बारेमा उच्चारण गर्दै यसको बारेमा भन्दै पनि गइरहेको छु। त्यस्तै गरी अर्को आइसाचु छ। जस्तो अर्को आइसाचुमा चाहिँ मौसी वाके गोजाइमासेन। मौसी वाके गोजाइमासेन भनेको चाहिँ I am extremely sorry भनेर भनेको। जस्तो नेपालीमा चाहिँ भित्र मनदेखि नै माफी माग्न चाहन्छु भनेर भन्न खोजेको यसले मौसी वाके गोजाइमासेन। मौसी वाके गोजाइमासेन एकदमै ठुलो गल्ती गरेको छ, जस्तो माफी एकदमै माग्नु पर्ने, मनदेखि नै माग्नु परेको छ भने चाहिँ जस्तो I am extremely sorry भित्र मनदेखि नै माफी माग्न चाहन्छु भनेको हो मौसी वाके गोजाइमासेन भनेको चाहिँ। त्यस्तै गरी अर्को छ इरास्याइमासे। इरास्याइमासे भनेको चाहिँ welcome भनेर भनेको हो। जस्तो यो चाहिँ कुनै सपिङ मलहरू, जस्तो कुनै पसलहरूमा जाँदा चाहिँ त्यहाँको मान्छेले चाहिँ इरास्याइमासे भनेर भन्छन् उनीहरूले। जस्तो पाल्नु भएकोमा चाहिँ स्वागत छ भनेर भन्न खोजेको हो। जस्तो इरास्याइमासे, इरास्याइमासे भनेको चाहिँ welcome भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ इतादाकिमास भनेको चाहिँ खाना सुरु गरे है भनेर भन्न खोजेको। जस्तो खाना खानुभन्दा अगाडि चाहिँ जापानमा चाहिँ इतादाकिमास भनेर मात्रै खाना खाइन्छ। जस्तो नेपालमा पनि खाना खानुभन्दा अगाडि चाहिँ पानी सानी छम्किने, यताउता भातलाई चढाउने गर्छौँ, त्यही अनुसारको नै सिमिलार हो उता र यताको उस्तै खालको हो। जस्तो उता चाहिँ इतादाकिमास भनेर चाहिँ खाना खान सुरु गरिन्छ। त्यस्तै गरी अर्को आइसाचु छ। जस्तो अर्को आइसाचु चाहिँ गोचिसौ सामा देसिता। गोचिसौ सामा देसिता भनेको चाहिँ राम्रो मिठो खाना पाएकोमा धन्यवाद भन्न खोजेको हो। जस्तो खाना खाइसके पछाडि अब हात धुनलाई जानुपर्ने बेला हुन्छ, त्यो बेलामा चाहिँ गोचिसौ सामा देसिता भन्ने अनि त्यसपछि हात धुने खाना खाइसके पछाडि चाहिँ युज गरिन्छ यो वर्ड गोचिसौ सामा देसिता भनेर भनिन्छ। जस्तो खाना खानुभन्दा अगाडि चाहिँ इतादाकिमास, त्यसै गरी खाना खाइसके पछाडि चाहिँ गोचिसौ सामा देसिता भनेर भनिन्छ। यो चाहिँ जापानको कल्चर नै हो, यो चाहिँ त्यहाँ म्याक्सिमम युज हुन्छ, युज भइरहेको हुन्छ। तपाईहरुले पनि जापान गइसके पछाडि चाहिँ यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो आइसाचु चाहिँ जान्नुपर्ने हुन्छ, बुझिराख्नुहोला। त्यस्तै गरी अर्को आइसाचु छ ओकिओ चुकेत्ते खुदासाई। ओकिओ चुकेत्ते खुदासाई भनेको चाहिँ टेक केयर भनेर भनेको। जस्तो साथीभाइहरू भेटघाट भएर जस्तो छुट्ने बेलामा चाहिँ ओकिओ चुकेत्ते खुदासाई भनेर भन्न सकिन्छ। जस्तो टेक केयर भनेर भनेको हो ओकिओ चुकेत्ते खुदासाई भनेको चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ ओदाइजिनी। ओदाइजिनी भनेको पनि टेक केयर नै भनेको हो। जस्तो बिरामीलाई भेट्न जाँदाखेरि, जस्तो बिरामीलाई भेटेर छुट्ने बेलामा चाहिँ ओदाइजिनी भनेर भन्न सकिन्छ। यो पनि टेक केयर भनेर भनेको हो। जस्तो ओदाइजिनी भनेको चाहिँ टेक केयर भइहाल्यो। त्यस्तै गरी अर्को छ, जस्तो अर्को आइसाचु छ तादाइमा भनेको चाहिँ, तादाइमा भनेको चाहिँ I am back भनेर भनेको हो। जस्तो जापानमा चाहिँ 2-4 दिन कतै घुम्न जाँदा अथवा 2-4 महिना बाहिर निस्केर घुमेर आउँदाखेरि चाहिँ घरमा फेरि फर्कने बेलामा, घरको ढोकाबाट भित्र छिर्ने बेलामा चाहिँ तादाइमा भनेर भित्र छिर्न पर्ने हुन्छ। तादाइमा भनेको चाहिँ I am back भनेको म फर्केँ है भनेर भन्न खोजेको हो यसले चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ ओखाएरी नासाई।
ओखाएरी नासाई भनेको चाहिँ welcome back भनेर भन्न खोजेको हो। जस्तो यो चाहिँ अघिको तादैमा भनेको चाहिँ घरमा छिर्दाखेरि छिर्ने बेलामा भन्ने कुरा भयो। यो चाहिँ घरभित्रको मान्छेले चाहिँ ओखाएरी नासाई भनेर भन्नुपर्ने हुन्छ। जस्तो welcome back भनेर भनेको जस्तो घर फर्केकोमा चाहिँ स्वागत छ भनेर भन्न खोजेको हो ओखाएरी नासाई भनेको चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ योइ इची निची ओ। योइ इची निची ओ भनेको चाहिँ have a nice day भनेर भनेको हो। जस्तो योइ इची निची ओ मैले यहाँ नेपालीमा पनि लेखिदिएको छु। जस्तो have a nice day भन्दाखेरि चाहिँ योइ इची निची ओ भनेर भन्ने हो। त्यस्तै गरी अर्को छ, जस्तो अर्को चाहिँ ओ हायाई खाइफुकु ओ नेगात्ते ओरिमास भनेर भनेको चाहिँ यसमा। जस्तो ओ हायाई खाइफुकु ओ नेगात्ते ओरिमास भनेको चाहिँ गेट वेल सुन भनेर भनेको हो। ओ हायाई खाइफुकु ओ नेगात्ते ओरिमास भनेको चाहिँ गेट वेल सुन भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ ताबिनो दौचु ओकियो चुकेते भनेर भनेको छ। Have a safe journey भनेर भनेको हो। ताबिनो दौचु ओकियो चुकेते जोर्नी भनेर भनेको हो। कोही चाहिँ जोर्नी गर्दैछ, कोही कहीँ जाँदैछ, लङ टुर गर्दैछ भने चाहिँ त्यो बेलामा चाहिँ ताबिनो दौच्यो ओकियो चुकेते भनेर भन्ने। त्यस्तै गरी अर्को छ ओतान्जोबी ओमेदेतौ गोजाइमास। ओतान्जोबी ओमेदेतौ गोजाइमास भनेको चाहिँ ह्याप्पी बर्थडे भनेर भनेको हो। जस्तो बर्थडेको शुभकामना दिँदाखेरि चाहिँ ओतान्जोबी ओमेदेतौ गोजाइमास भनेर भन्नुपर्दछ। ओतान्जोबी ओमेदेतौ गोजाइमास भनेको बर्थडेको शुभकामना दिएको हो। ओतान्जोबी ओमेदेतौ गोजाइमास भनेर भनिन्छ। त्यस्तै गरी अर्को आइसाचु छ आकेमासिते ओमेदेतौ गोजाइमास। आकेमासिते ओमेदेतौ गोजाइमास भनेको चाहिँ ह्याप्पी न्यु इयर भनेर भनेको हो। जस्तो नयाँ वर्षको शुभकामना दिँदाखेरि चाहिँ जापानिज भाषाबाट आकेमासिते ओमेदेतौ गोजाइमास भनेर उच्चारण गरिन्छ, यो शब्द चाहिँ युज गरिन्छ। त्यस्तै गरी अर्को आइसाचु मैले यहाँ दिएको छु। जस्तो अर्को आइसाचु छ गोकेकोन ओमेदेतौ गोजाइमास भनेको चाहिँ गोकेकोन ओमेदेतौ गोजाइमास भनेको चाहिँ ह्याप्पी म्यारिड भनेर भनेको हो। जस्तो बिहेको शुभकामना दिँदाखेरि चाहिँ गोकेकोन ओमेदेतौ गोजाइमास भनेर शुभकामना दिइन्छ, गोकेकोन ओमेदेतौ गोजाइमास भनेर भनिन्छ। त्यस्तै गरी अर्को आइसाचु छ
नेपारु ए यौकोसो। नेपारु ए यौकोसो भनेको चाहिँ welcome to Nepal भनेर भनेको हो। जस्तो नेपालको ठाउँमा अरू अरू देशको नाम पनि राखेर भन्न सकिन्छ। जस्तो निहोन ए यौकोसो भनेको welcome to Japan. त्यस्तै गरी मैले चाहिँ यहाँ नेपारु ए यौकोसो भनेको welcome to Nepal भनेर भने। त्यस्तै गरी अर्को आइसाचु छ
हाइते मोई देशका भनेको चाहिँ मे I come in भनेर भनेको हो। जस्तो हाइते मोई देशका भनेर उच्चारण गरिन्छ। जस्तो भित्र छिर्नु पर्दाखेरि पर्मिसन लिँदा चाहिँ भित्र छिर्नको लागि पर्मिसन लिँदा चाहिँ हाइते मोई देशका भनेर भनिन्छ। जस्तो मे I come in भनेर भनेको हो। अर्को आइसाचु छ देते मोई देशका भनेको चाहिँ मे I go out भनेर हो। देते मोई देशका भनेर भनिन्छ। जस्तो बाहिर पर्दाखेरि चाहिँ पर्मिसन लिन पर्दा देते मोई देशका भनेर भन्नुपर्दछ, मे I go out भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ। जस्तो अर्को आइसाचुमा चाहिँ सुवात्ते मोई देशका भनेर मैले यहाँ दिएको छु। सुवात्ते मोई देशका भनेको मे I sit down भनेर भनेको हो, के म बस्न सक्छु भन्न खोजेको यसले। जस्तो सुवात्ते मोई देशका भनेर भनिन्छ। सुवात्ते मोई देशका भनेको चाहिँ मे I sit down भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ किनेनबी ओमेदेतौ गोजाइमास। किनेनबी ओमेदेतौ गोजाइमास भनेको चाहिँ ह्याप्पी एनिभर्सरी भनेर भनेको हो। जस्तो बिहेको एक वर्ष पुरा हुँदाखेरि चाहिँ जस्तो एनिभर्सरी विस गर्दाखेरि चाहिँ किनेनबी ओमेदेतौ गोजाइमास भनेर चाहिँ विस गर्नुपर्ने गर्दा राम्रो हुन्छ। जस्तो किनेनबी ओमेदेतौ गोजाइमास ह्याप्पी एनिभर्सरी भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ सिचुरेसिमास भनेर मैले यहाँ दिएको छु। जस्तो सिचुरेसिमास भनेको चाहिँ सरी फर डिस्टर्बिङ भनेर भनेको हो। जस्तो अफिसभित्र जस्तो काहीँ आफू छिर्दाखेरि जस्तो त्यो बेलामा चाहिँ सिचुरेसिमास भनेर छिर्दा पनि हुन्छ।
जस्तो आफू सरको मान्छेहरू छन् भन्ने त्यो अवस्थामा चाहिँ सिचुरेसिमास भनेर छिर्दा पनि केही फरक पर्दैन। जस्तो सरी फर डिस्टर्बिङ, डिस्टर्ब भयो होला है भन्दै छिरेको हो। जस्तो आफूभन्दा ठुलो मान्छे अलिकति रेस्पेक्ट पर्सनहरू नै अफिसभित्र अथवा काहीँ पर्मिसन लिनुपर्ने ठाउँमा हुनुहुन्छ भने त्यो बेलामा चाहिँ आफूले पर्मिसन नै लिनुपर्ने हुन्छ भित्र आउन सक्छु भनेर। तर अरू बेलामा अरू आफू सरको मान्छेहरू हुँदा चाहिँ सिचुरेसिमास भनेर छिर्दा पनि हुन्छ। त्यस्तै गरी अर्को छ माता आसिता आइमास्यो। माता आसिता आइमास्यो भनेको चाहिँ फेरि भोलि भेटौँला भनेर भनेको हो। जस्तो माता आसिता मात्रै भन्दा नि हुन्छ, फेरि भोलि भन्दा। त्यसै गरी माता आइमास्यो भन्दा पनि हुन्छ, फेरि भेटौँला भनेर। जस्तो माता आसिता आइमास्यो भनेको चाहिँ फेरि भोलि भेटौँला भनेर भनेको हो। त्यस्तै गरी अर्को आइसाचु छ माता कोन्दो आइमास्यो। माता कोन्दो आइमास्यो भनेको चाहिँ फेरि अर्को पटक भेटौँला भनेर भनेको हो। माता कोन्दो आइमास्यो, माता कोन्दो आइमास्यो भनेको फेरि अर्को पटक भेटौँला भनेर भनेको हो। अर्को आइसाचु छ सायोनारा। सायोनारा भनेको चाहिँ गुड बाई भनेर भनेको हो। सायोनारा भनेर भनिन्छ गुड बाई भनेको चाहिँ। त्यस्तै गरी अर्को आइसाचु छ मिजो खुदासाई। यो पनि मैले राखिदिएको छु, आइसाचुमै राखिदिएको छु। मिजुओ खुदासाई भनेको वाटर प्लिज भनेर भनेको। यो चाहिँ नर्मल्ली पानी माग्दाखेरि चाहिँ मिजुओ खुदासाई भनेर भन्न सकिन्छ। जस्तो पानी दिनुहोस् भनेर भन्ने अर्थ हो यो मिजुओ खुदासाई। मैले यसलाई पनि यसमै राखिदिएको छु, आइसाचुमै राखिदिएको छु। यस भिडियोमा चाहिँ तपाईहरुलाई मैले यति नै आइसाचुहरू बताउने कोसिस गरेँ। फेरि पनि पछिको समयमा यस्तै यस्तै भिडियोहरू ल्याउने छु भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।